दर्शकवृन्द नमस्कार, बुलन्द संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको संवाद विशेष हुनेवाला छ दर्शकवृन्द, रमाइलो हुनेवाला छ, किनकि अब तिज लाग्दैछ। अब चेलीबेटीहरू माइत जाने बेला भयो, तिजमा दर खाने बेला भयो, राम्रा राम्रा पोसाक र गहना लगाएर नाच्ने बेला भयो। यो समयमा तिजका नयाँ धमाका गीतहरू बजारमा आइरहेका छन्, एक पछाडि अर्को गरी धमाकेदार साङ्गीतिक प्रस्तुतिहरू विभिन्न कलाकारहरूले ल्याइरहनु भएको छ। यो जोडतोडसँग साङ्गीतिक प्रस्तुति दिने समय हो, तिजका गीतहरू बजारमा लन्च गर्ने समय हो। यो समयमा विशेष गरी लामो समयदेखि नेपालको साङ्गीतिक बजारमा एक छत्र राज गरिरहनु भएका खुमन अधिकारीले कस्तो गीत ल्याउनु भयो, सबैको चासो छ, सबैको जिज्ञासा छ। उहाँको नयाँ गीत बजारमा आइसकेको छ। आज हामीसँग बहुचर्चित लोकगायक हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गर्नुभएका लोकगायक खुमन अधिकारी हुनुहुन्छ। उहाँसँग रहेर आज हामी भरपुर रमाइलो कुराकानी गर्नेछौँ। आज गीत सङ्गीतका कुराकानीहरू गर्नेछौँ, तिजका कोसेलीहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। धेरै ढिला नगरिकन अब खुमन अधिकारीसँग हामी कुराकानी गर्नेछौँ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
अब विषयको प्रारम्भ, तिजको गीत बजारमा लन्च गर्नुभयो, नयाँ गीत आयो, अब देश विदेशमा तपाईँलाई डिमान्ड छ, स्याङ्जा सहयोग समाजले त युए आइदिनु पर्यो भनेर तपाईँलाई निमन्त्रणा समेत आइसक्यो।
आयो, दौडिन परिहाल्यो। ओहो, म आउँदैछु। स्याङ्जा सहयोग समाजले सेप्टेम्बर 20 तारिक बरदुबईमा SK7 हलमा एकदम बब्बाल कार्यक्रम गर्दै, हलमा बरदुबईको SK7 हल, ग्रान्ड हल, एकदमै अहिलेको सबैभन्दा लेटेस्ट, एकदमै सबैभन्दा पब्लिकहरू रमाउने, एकदम सेन्टर पर्ने हल पनि हो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि।
SK7 हल बरदुबईको ग्रान्ड हल, म गएको छु त्यहाँ।
म पहिला पनि त्यो त्यहाँ हो, जमघट हो, त्यहाँ चाहिँ त्यहाँ बबाल बब्बाल बब्बाल हुँदैछ, बब्बाल नसोचेको बब्बाल रमाइलो हुँदैछ।
सबै नेपालीहरू जमघट हुने बरदुबई भनेपछि धमाका प्रस्तुति दिँदै हुनुहुन्छ तपाईँ, अब दुबई जाँदै हुनुहुन्छ। यो तिजमा नयाँ कोसेली ल्याउनु भयो, बजारमा फेरि एक छत्र खुमन अधिकारी छाउनु भयो भन्ने चर्चा परिचर्चा छ। कस्तो गीत ल्याउनु भयो तपाईँले सुनाउनुहोस् त, एकपटक सुनौ त।
यस्तो छ, तिजमा खुमन अधिकारीले कति गीत गायो त भनेर एक खालको मेरो दर्शक श्रोताहरू, मलाई माया गर्ने सम्पूर्ण मेरा शुभचिन्तकहरूले सर्च गरेर हेर्नुहुन्छ मलाई लाग्छ होइन।
हो, हेर्नुहोस्।
तिजमा अलिक धेरै गाउने गायकको रूपमा पनि चिनिन्छु म होइन। कतिपयले त मैले गाएका दसौँ हजार गीतहरू अन्य गीतहरू छन्, तर कसैले देख्नुभयो भने हजुरले तिजको गीत धेरै गाउनुहुन्छ है भन्नुहुन्छ ल हेर्नु होइन।
छ।
त्यसले गर्दा पनि तिजमा छुट्टै खालको छाप छ।
किनभने हरेक धेरै गीत त तपाईँका सुपरहिट छन् नै, तर तिजका गीत सधैँ सुपरहिट, त्यो कारणले पनि होला।
हो हो, तिजका गीत सुपरहिट भन्दा पनि तिजका गीतमा चाहिँ हामी भिडियोमा देखिने गरेका छौँ, यो फरक यति हो। अरू गीतहरूमा चाहिँ कहिलेकाहीँ सुटिङ कता हुन्छ, हामी रेकर्डिङमा अथवा अन्य कार्यक्रमहरूमा व्यस्त हुन्छौँ, त्यहाँ लिपसिङ दिन जान भ्याइँदैन, त्यसले गर्दा हामी त्यहाँ देखिएका हुनु, स्वर मात्र हाम्रो गुन्जिएको हुन्छ। त्यसले गर्दाखेरि तिजका गीतहरूमा आफै बसेर गीत गाएको अथवा आफै नाचेको त्यस्ता भिडियोहरू आइरहेको हुनाले तिजका गीत धेरै गाउनुहुन्छ है भन्नुहुन्छ।
धेरैको लागि यादगार हुन्छ।
हुन पनि जे होस् पुरुष गायकहरूमा तिजका गीत धेरै गाउने मै होला।
यो पटकको तिजमा कस्तो गीत ल्याउनु भयो त, हामीले सुन्न चाहन्छौँ तपाईँका गीत।
मैले यो साल पनि तिजमा लगभग 12वटा गीत त गाएँ होइन, 12वटा तिजका गीत त गाइसकेँ, तर
गाइदिनुहोस् आज एउटा मिठो गीत। ए 12वटा गाइसक्नुभयो, एक दर्जन गीतमा तपाईँले भोइस दिइसक्नुभयो।
गाइसकेँ हजुर।
आहा
अनि अब सुरुमा फुलदेवीलाई जोबान बेबीलाई अहिले एकदमै भाइरल होइन।
आहा,
अब त मैले नि झुम्का लगाउँछु, अत्यन्तै सुपरहिट सुपरहिट।
अत्यन्तै सुपरहिट, सुपरहिट।
अनि आफ्नै युट्युब च्यानलमा पनि लिएर आएँ, जे छ त्यही बाँडेर खाउँला, करी मैले जहाँ लान्छ वहीँ जाउँला। यो गीतले अत्यन्तै बढी माया पायो, अत्यन्तै टिकटक अनि युट्युब भ्युज अत्यन्तै राम्रो भइरहेछ। जतिले मलाई त के लाग्छ भने गीत गरेर गालीभन्दा, हुन त कलाकार गाली र ताली दुवै सहन सक्न पर्छ, तर मलाई गालीले भन्दा ताली आएको मलाई मनपर्छ।
सबै सहन सक्नुपर्छ।
किनभने त्यो कलाकारहरू पनि पछिल्लो समय कतिपय कलाकारहरूले अलिक बढी गाली आयो भने गीत पनि हिट हुन्छ, यस्तो हुन्छ भनेर पनि काम गरिरहेको पनि मैले भेटेको छु भेट्नलाई।
यो हो, कन्सपिरेसीमा आउन चाहने।
तर त्यस्तो होइन, मलाई कन्ट्रोभर्सी आउन छैन, किनभने खुमन अधिकारी नयाँ होइन नि त होइन, दर्शक श्रोताको लागि बिल्कुलै नयाँ कलाकार होइन, किन कन्ट्रोभर्सी नै आएर हिट हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब
हजुर किन हो इच्छा हुन्छ कलाकारको कन्ट्रोभर्सीमा आउने, विवादित हुने?
होइन, अब जस्तो सिम्पल गीत जे छ त्यही बाँडेर खाउँला, करिमाईले जहाँ लान्छ उहीँ जाउँला, तम्रै माया छ झिक्कै झिक्कै, मन सफा छ भए नै रूप ठिकै, होइन, बाहिर हाँस्छु मनभित्र घाउ छ, साह्रै सोझो भइयो कि झैँ लाउँछ।
झिक्कै।
यस्ता मन छुने खालका शब्दहरू पनि त दर्शक श्रोताहरूलाई अनि झुम्का लगाउँछु।
सुन त ए माइला, सुन त ए साइला, अब त मैले नि झुम्का लगाउँ।
अब यी गीतहरू पनि त चर्चामा छ नि त, होइन? त्यसले गर्दा जम्छ माया चर्चामा छ, भुरुरु आउँथे बाई चरी भए त भन्ने चर्चामा छ, सबै गीतहरू चलिरहेछन् मैले गाएका।
भर्खरै मात्रै तपाईँले लन्च
अब करिमाईले तपाईँले गीतै गाउनु भन्नुभयो, त्यो भर्खरै मात्रै भन्दा पनि खुमन अधिकारी युट्युब च्यानलमा आएको एउटा गीत करिमाईले जहाँ लान्छ उहीँ जाउँला, टिकटकमा सबैभन्दा बढी रुचाइएको शब्द गाउँछ है त।
गरेको बजारमा आएको भर्खरै मात्रै। कृपया कृपया।
बाहिर हाँस्छु मनभित्र घाउ छ, साह्रै सोझो भयो कि झैँ लाउँछ, जे छ त्यही बाँडेर खाउँला, करिमाईले जहाँ लान्छ उहीँ जाउँला, ए करिमाईले जहाँ लान्छ उहीँ जाउँला।
आहा, तपाईँ त चेलीबेटी सबैलाई झुमाउनुहुन्छ है यो तिजमा यस्ता मिठा गीत गाइसके पछाडि त।
यो गीतमा झुमिरहनु भएको छ होइन, त्यो फिडब्याकमा हामीले पाउँछौँ नि त फिडब्याक, जस्तो लाइक, कमेन्ट, त्यसमा मलाई सामाजिक सञ्जालहरूमा दिनुभएको प्रतिक्रिया, त्यसपछि टिकटकहरूतिर दिनुभएको प्रतिक्रिया, मेरो भ्युजमा कमेन्ट गर्न आउनुभएका सम्पूर्ण दर्शक श्रोताहरूको प्रतिक्रिया हेर्दाखेरि एकदमै मैले त ओहो राम्रो गीत निकालेछु भन्ने चाहिँ आभास हुन्छ।
अब खुमन अधिकारीले गीत गाइसके पछाडि विशेष गरी स्याङ्जाका चिर परिचित कलाकारहरूमध्ये खुमन अधिकारी, पशुपति शर्मा र विष्णु माझीले गीत गाइसकेपछि मात्रै तिज आउँछ। यो सत्य हो नि, ध्रुव सत्य हो नि यो, होइन र?
हो भन्नुहुन्छ धेरैले। हजुर
यो वनपाखा उकाली ओह्राली भन्ज्याङ चौतारीमा घन्किने सुमधुर साङ्गीतिक भाका, हाम्रो लोक भाका, कालीगण्डकीको आसपासमा घन्किने भाका, विशेष गरी कालीगण्डकी किनारको तपाईँ हामी साङ्गीतिक यात्रा कसरी सुरु गर्नुभएछ?
हो।
सबैभन्दा पहिलो तिज गीत गाउँदाको त्यो अनुभव के छ तपाईँसँग भन्नुहोस् त?
सबैभन्दा सुरुमा चाहिँ मैले गाएको तिज गीत चाहिँ हाम्रो होइन प्रजापति पराजुली दाईले बनाउनु भएको सुनौ समाचार एकछिन टिभी खोल त, आज नयाँ समाचार के के होला त भन्ने तिज गाएको हो मैले फर्स्टमा प्रजापति दाईले।
आज तिज विशेष भएको कारणले गर्दा तिजमै फोकस गरौँ। त्यो सुनौ क्या र आज एकपटक।
हे सुनौ समाचार एकछिन टिभी खोल त, सुनौ समाचार एकछिन टिभी खोल त, आज नयाँ समाचार के के होला त, आज नयाँ समाचार के के होला त। यो गीत तिज मध्येको फर्स्ट मैले गाएको तिज हो। अनि तिज मध्येकै सुरुमा चलेको गीत फेरि अब त मैले नि झुम्का लगाउँछु भन्ने गीत सुरुमा चलेको गीत।
अब त मैले नि झुम्का लगाउँछु, त्यो एक लाइन सुनाऊ, सुन ए साइला सुन ए माइला भन्ने।
हजुर। ओ हे म घर बस्ने रे जुठा भाँडा धस्ने रे, श्रीमती दरखाना माइत जाने भई, श्रीमती दरखाना माइत जाने भई, दिएको खानी लाएको बानी, कसरी घरधनी बस्न सक्छु खै, कसरी घरधनी बस्न सक्छु खै।
कसरी घरधनी बस्न सक्छु सुन
सुन त ए माइला सुन त ए काइला, सुन त ए माइला सुन त ए काइला, मेरी त बुढीले झुम्का लाउने रे, मेरी त बुढीले झुम्का लाउने रे।
सुन त ए साइला। आहा, होइन खुमनजी, यति मिठो स्वर के खाएपछि आउँछ भन्नुहोस् त?
स्याङ्जाको पानी खाएपछि स्याङ्जा जिल्ला स्याङ्जाको पानी खाएपछि एकदम मिठो स्वर आउँछ।
स्याङ्जाकै पानी खानुपर्छ यसको लागि। त्यो कुन पँधेराको पानी खानुपर्छ कि कालीगण्डकी खानुपर्छ कि आधी खोलाको खानुपर्छ कि?
होइन, स्याङ्जा जिल्लाभित्र छिरेर जहाँको खाए पनि हुन्छ। स्याङ्जा जिल्लाभित्र प्रवेश गरेर जहाँको पानी खाए पनि यस्तो स्वर आउँछ।
हजुर, त्यो बोतलको पानी होइन, मूलको पानी खानु पर्यो।
होइन, बोतलकै पानी खाए पनि राम्रो स्वर आउनको लागि स्याङ्जा जिल्लाभित्र गएर खाने, हावाले पनि त्यस्तो स्वर बनाउँछ।
त्यहाँको हावा नै त्यस्तो बग्छ, हावा नै लोक सङ्गीत वाला छ त्यहाँको, होइन?
हो हो, मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यहाँको, मलाई चाहिँ के लाग्छ भने स्याङ्जाको त रुख बिरुवाले पनि गीत गाउँछ जस्तो लाग्छ।
त्यसो भए
पात जुन सर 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 आवाज आउँछ नि, त्यो सर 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 आवाज पनि लयात्मक ढङ्गले सर
हो, भित्र पनि सङ्गीत बगेको छ जस्तो लाग्छ।
के अरे तपाईँ कसरी गायक हुनुभयो भन्दाखेरि पनि मलाई भगवान्ले जन्मिँदै गायक भएस् भनेर आएको। म आमाको पेटबाट फुत्त झर्दाखेरि पनि बच्चा त ए ए गरेर रुन्छन् नि, म त भाका नै हालेर ए गरेर रोएँ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन।
गर्दै गर्दै जन्मेको जन्मेको यतिको चाहिँ गफ चाहिँ दिनुपर्छ स्याङ्जाली भएपछि।
अनि रोएँ कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि स्याङ्जाकाले धेरै गीत गाउँछन्, लोकगीत गाउँछन्, लोकदोहोरी गाउँछन् भन्ने कारण चाहिँ के त, ए स्याङ्जाको त ढुङ्गा माटोले पनि गीत गाउँछ भन्ने चलन छ नि।
गाउँछ।
त्यसले गर्दाखेरि मैले चाहिँ यो प्रसङ्ग एउटा व्यङ्ग्यात्मक रूपमा जोडेको।
ठिक छ, खैर रमाइलो पनि भयो। अनि धेरै कलाकारहरू हिजो क्यासेट बेच्ने जमानाको कलाकार हो तपाईँ, तर आज डिजिटल मिडिया प्लेटफर्म टिकटकको सुपरहिट, युट्युबको सुपरहिट, फेसबुक सामाजिक सञ्जाल जताततै सुपरहिट। यो एकाग्रता कहाँबाट हुन्छ भने जहिले पनि सुपरहिट भन्न सक्ने त्यो कन्सिस्टेन्सी भन्छ नि,
यस्तो छ, गीत गाएर मात्र हुने होइन है। मलाई चाहिँ के लाग्छ भने
क्रिएसन पनि आफै गर्नुहुन्छ नि होइन तपाईँ, रचनाकार पनि लेखक पनि आफै हो।
क्रिएसन, यस क्रिएसन चाहिन्छ। अहिले मलाई लाग्छ पछिल्लो समयमा गीत गाएर मात्र अगाडि बढिन्छ जस्तो मलाई लाग्दैन। जोसँग क्रिएसन छ, जोसँग रचना गर्ने क्षमता छ, गीत बनाउने क्षमता छ, त्यो व्यक्ति चाहिँ अगाडि बढ्छ। किनकि उसले गीत बनाउँछ। सबैभन्दा सुरुमा त मिठो सिर्जना नभइकन गायकले गाउनै पाउँदैन होइन।
पाउँदैन।
त्यसले गर्दा अहिले अरूको आश गर्ने जमाना छैन। पहिला एउटा गीत एकजना गायकले गायो भने उसलाई मात्र गाउन लगाउने चलन थियो, अहिले त्यो छैन। अहिले कस्तो छ, तपाईँले सिर्जना गर्नुभयो, तपाईँले गाउन अलिअलि क्षमता हल्का फुल्का छ भने तपाईँ आफै गाइदिनुहोस् होइन। मसँग छ भने मैले आफै गाइरहेको छु होइन।
अरूलाई लगाउने होइन अहिले।
त्यसरी त्यो माहौल चाहिँ त्यो पहिलाको माहौल छैन अहिले। त्यसले गर्दाखेरि अरूको आश गर्ने जमाना छैन। आफू डिपेन्ड, एकदमै राम्रोसँग आफूले सङ्घर्ष गर्ने, मेहनत गरेर गीत बनाउने, मेहनत गरेर गाउने, सबै कुरामा ध्यान दिने, म्युजिक भिडियो सहित सबै कुरामा ध्यान दिएर त्यसपछि युट्युबमा, अडियो प्लेटफर्महरूमा सबैमा दर्ता गरिसकेपछि त्यो गीत अवश्य पनि उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब विभिन्न स्टेजमा प्लेटफर्ममा गीत गाउन जाँदा के तपाईँ जब स्टेज चढ्नुहुन्छ, माइक समाउनुहुन्छ र एउटा गीतको लय हाल्नुहुन्छ, तब ताली त सुरु हुन्छ, पर ताली बज्छ, हुटिङ सुरु हुन्छ होइन, यो गीत वान्स मोर जस्ता शब्दहरू पनि त्यहाँ सुनिन्छन्।
हजुर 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 हुन्छ, हो हो, एकदम एकदम एकदम।
त्यो समय अहिले पछिल्लो समय के देखिन्छ भने क्रेजी फ्यानहरू आएर झ्याम्मै अङ्क मार्ने, सुर परे चुम्मा चाटीसम्मका परिदृश्यहरू अहिले देख्न थाले।
त्यो पनि एउटा एउटा होइन होइन यस्तो छ, कहिलेकाहीँ के भन्नुहुन्छ भने मैले चाहिँ त्यो देखाउनु पर्छ जस्तो चाहिँ लाग्दैन होइन।
तपाईँ कतिको पर्नु भएको छ? युवतीले तपाईँलाई चुम्मा खानु भएको छ गीत गाउँदा गाउँदै स्टेजमा आएर हाम फाल्दै?
मिडियाले खिचेर मिडियाबाजी नै गर्नुपर्छ होइन, त्यस्तो होइन।
किन घरबार बिग्रिन्छ भनेर त होइन
किनभने मिडियाले खिचेर यो हालिदेओस् भन्ने चाहिँ मलाई मेरो चाहना चाहिँ त्यस्तो लाग्दैन। किनभने मैले गीत गाउँदा गाउँदै
है, त्यस्ता दृश्यहरू देखिन्छन् अहिले क्रेजी फ्यानहरू के।
मलाई चाहिँ मेरो फेरि अलिक फरक पारा छ। मैले स्टेजमा गाउँदाखेरि म आफू पनि डान्स गर्नुपर्छ होइन, म आफू डान्स गर्दै गाउँदै गर्छु। त्यसले गर्दाखेरि धेरै स्टेजमा डिस्टर्ब गरेको पनि मलाई त्यति राम्रो लाग्दैन। अनि त्यसपछि पब्लिकहरू रमाएको ठाउँमा गएर रमाउन मन लाग्छ मलाई, तल गएर होइन। त्यसपछि जान्छु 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 जान्छु।
जानुहुन्छ माइक समातेर हुटिङ गर्दै आफै गीत गाउँदै जानुहुन्छ।
कहिलेकाहीँ डिमान्ड हुन्छ तल आएर हामी सँगै, उहाँहरूको डिमान्ड हुन्छ नि, उहाँहरूले कति पैसा तिरेर महोत्सव हेर्न जानुहुन्छ, कार्यक्रम हेर्न जानुहुन्छ होइन, उहाँहरूको इच्छा पुरा गरिदिनुपर्छ।
अभियसली
अनि त्यसपछि त्यहाँ कतिपयले सेल्फी खिचिरहनु भएको हुन्छ, कसैले भिडियो बनाइरहनु भएको हुन्छ। त्यो अवस्थामा हो बल्ल गएर कसैले गरेर मै खाएर त्यसपछि यसरी फोटो खिचिरहनु भएको हुन्छ।
कसैले मै खाइदिने हो।
त्यो अवस्थामा पनि हामी एकदमै त्यो चाहिँ मेरा डाइहार्ड फ्यानहरू हुँदो रहेछ भनेर स्वीकार्न सक्नुपर्छ।
थाहै नपाई कसैले मै खाइदियो भने पनि 7 दिनसम्म निन्द्रा लाग्दैन त्यो सम्झेर।
लाग्छ मलाई त आनन्द, झन् मजाले निन्द्रा लाग्छ। अरूले माया गरेर मै खाएर निन्द्रा नलाग्ने हुन्छ, झन् मजाले निदाउनु पऱ्यो नि, कति माया पाएँ मैले भनेर झन् आनन्दले निन्द्रा लाग्छ।
तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? कस्तो बिहे गर्नुभयो तपाईँले?
एकजना दाइले चिनाइदिएर बिहे हो है,
भनेको चिनेर पछि कुराकानी भयो, प्रेम सम्बन्ध भयो?
कुरा चिनाइदिनु भयो। अनि तेरो लागि एकदम बेस्ट छ है यो केटी भनेर चिनाइदिनु भयो हाम्रो गाउँकै स्याउराम दाइले।
अनि त्यसपछि चिनाइदिएपछि हाम्रो 5-6 महिना हल्का फुल्का कुरा भयो, त्यसपछि हामी बिहेमा परिणत
5-6 महिना रिलेसनमा बस्नुभयो तपाईँ,
कुराकानी पनि भयो, फोनमा भयो, भेटघाट पनि भयो होला होइन, त्यो होइन के के भयो भन्ने कुरा नबोलाउँ यहाँ होइन।
फोनमै कुराकानी भयो। ती धेरै धेरै पार्टनर पक्ष नकोट्याउँ होइन अहिले।
त्यसपछि पछि बिहे भयो।
खैर अब धेरै कलाकारहरू राजनीतिमा गए। प्रकाश सपुत समानुपातिकको क्यान्डिडेट हुनुहुन्थ्यो, तर उहाँको राजनीतिले हावा खायो।
हजुर,
अब तपाईँ राजनीतिमा नजाने?
यस्तो छ, मलाई मेरो मेरो होइन यस्तो एउटा कुरा मलाई के लाग्छ भने जसको जे क्षमता छ त्यो गर्ने हो।
देश बनाउने हुतुती समाजलाई बुझेका त कलाकार पनि हुन्छन् नि। हजुर,
अहिलेसम्म मैले राजनीतिमा लाग्छु, म नेता बन्छु भन्ने चाहिँ मेरो सोच छैन। मैले
पार्टीको गीत गाउनु भएछ कि गाउनु भएन अहिलेसम्म?
छैन, अहिलेसम्म कुनै पनि पार्टीको गीत गाएको छैन।
पार्टीको गीत गाएर मञ्चमा गएर र जनता यसलाई नै भोट हाल भनेर भ्रम छर्नु भएको छैन तपाईँले?
त्यस्तो म जुनसुकै पार्टीको कार्यक्रममा पनि जान्छु। म के अरे एमाले कार्यक्रममा जान्छु, नेपाली काङ्ग्रेसको कार्यक्रममा नि गएको छु, त्यसपछि रासोपा कार्यक्रम थुप्रै गरेको छु, अन्य पार्टीहरूको पनि सबैको कार्यक्रम गरेको छु, गएको छु, तर
गीत गाउनु भएको छैन।
गएर पार्टीको गीत गाएको छैन, आफ्नो गीतहरू गाएर आएको छु,
ए भनेको आफ्नो सिर्जना गाउनुभयो, आफ्नो लोकसङ्गीत गाउनुभयो,
आफ्नो सिर्जना। हजुर, गाएको छु। स्याङ्जालीलाई नभन जाली, त्यो मन रुन्न होला र देखि लिएर नयाँ गीतहरू अनि तिजका गीतहरू मिक्स माक्स ड्याङ डुङ गरेर नचाएर हिँडेको छु म। त्यसले गर्दा फलानु जिन्दाबाद भनेर मैले अहिलेसम्म गाएको।
फलानुलाई भोट देऊ भनेर गाउनु भएको छैन।
त्यसरी मैले कोही सक्षम व्यक्ति, कोही एकदमै देशै बनाउन एकदमै क्यापेबल छ है भन्ने टाइपको मान्छेलाई बोलेर हल्का फुल्का वर्णन गर्ने कुरा छुट्टै छ, तर गीतको शब्दहरूमा मैले मजाले आफ्नै गीत गाएको छु।
यो मान्छे चाहिँ क्यापेबल छ है।
त्यहाँ कुनै पनि पार्टीको शब्दहरू घुसाउँदैन म।
भनेपछि तपाईँलाई लाग्दैन म सांसद उठौँ, मेयर बनौँ, म देशको सेवा गरौँ, जनप्रतिनिधि बनौँ?
सपोर्ट गरौँ, देशको सेवा गर्न, जनताको सेवा गर्न सांसदै हुनुपर्छ, नेता नै हुनुपर्छ भन्ने मलाई लाग्दैन। सामान्य व्यक्तिले पनि गर्दा होइन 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 मलाई लाग्छ।
तर अहिले त अलिकति चर्चित के भयो, यसो फेसबुकमा फलोवर धेरै के भयो, चुनाव लडिहाल्ने परिपाटी छ।
अनि होइन, मलाई यस्तो छ, उहाँले
तपाईँलाई लागेन हाम फाल्दै स्याङ्जातिर चुनाव लड्न जाउँ भनेर?
सक्नुहुन्छ भने गर्दा हुन्छ, होइन, गर्दा हुन्छ। तर मेरो चाहिँ विचार चाहिँ अरूको विचारसँग मैले दाँच्न खोजे होइन, होइन। तपाईँ भाइरल हुनुभयो, तपाईँको एकदमै एक छत्र छ मिडियामा, हाई हाई छ, तपाईँ राजनीतिमा लाएर तपाईँले जित्नु होला, गरेर चाहिँ देखाउनुहुन्छ कि देखाउनुहुन्न भन्ने कुरा पनि भर पर्छ फेरि, होइन। कति गर्नुहुन्छ, एकचोटि जितेर मात्र पनि भएन, होइन, केही गरेर देखाउनु पर्यो। त्यो क्षमता मसँग अझै देशको लागि देशै हाँक्छु भन्ने टाइपको क्षमता अझै पनि आइपुगेको छैन। मैले गीत सङ्गीतै हाँक्छु भन्ने क्षमता मात्रै छ मसँग।
अब बगरमा सुन खोजे बरु भेटिन्छ, तर विष्णु माझीलाई खोजे भेटिँदैन भनेर भन्छ। तपाईँ स्याङ्जाली त्यसमाथि छिमेकी, विष्णु माझीलाई कति कति भएछ नभेटेको?
मैले उहाँलाई नभेटेको भयो होला लगभग 4 वर्ष भयो होला, 4 वर्ष,
4 वर्ष भयो है। 4 वर्ष अगाडि कस्तो कन्डिसनमा देख्नु भएको थियो विष्णु माझी?
स्टुडियोमा रेकर्डिङको क्रममा।
अनुहार खोलेर रेकर्डिङ गर्नुभयो कि उहाँ त मास्क लगाएरै रेकर्डिङ गर्नुहुन्छ भन्ने पनि सुनेको छ।
होइन, अब हिँड्दा आउँदा जाँदा बाटोमा त मास्क लगाउने स्वाभाविकै हो, हामीले पनि लाउँछौँ। के अरे सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ, उहाँ आफ्नै स्टाइलमा आउनुहुन्छ, आफ्नै स्टाइलमा मजाले गीत जस्तो पनि गाइदिनुहुन्छ, मजाले गाइदिनुहुन्छ। हल्का हाई हेलो भइ नै हाल्छ आउँदाखेरि, सन्चो बिसन्चो चलि नै हाल्छ, त्यसपछि बिदाई गर्छौँ, जानुहुन्छ।
भनेको देख्नुभयो 4 वर्ष अगाडि, अहभाग्य तपाईँको होइन भनेपछि त्यस पछाडि देख्नु भएको छैन।
किन नदेख्नु काम, किनभने मैले सबैभन्दा मलाई लाग्छ विष्णु माझीसँग धेरै गीत गाउने गायक नै मै होला, उहाँसँग मात्रै सबैभन्दा धेरै हिट गीतहरू, मनको देउतैले, जोरशङ्ख फुकेर, एउटै डोरी पासो लगाम भो, अनि त्यसपछि स्याङ्जाली झापाली, त्यो मन रुन्न होला र जता हेरे नि त्यस्तै त्यस्तै छ, अनि देख्न मन लागेको छैन र देखि लिएर हरेक गीतहरू मैले विष्णु माझीसँगै गाएको छु।
सबैभन्दा धेरै गीत गाउनु मलाई लान्छन् जोरसँग फुकेर भन्ने गीत पनि विष्णु माझीसँगै गाउनु।
हजुर, त्यसले गर्दा उहाँसँग काम गर्दाखेरि त जस्तो तपाईँसँग काम गरेँ भने तपाईँलाई नदेख्ने त कुरा भएन नि त। म गीत रेकर्डिङहरू गाउनु लगाउने कामहरू फोनमा हुँदैन, भेट्नै पर्छ। त्यसले गर्दाखेरि म
कसरी एप्रोच गर्नुभयो त त्यो समय गीत गाउनको लागि विष्णु माझीलाई? स्टुडियोमा देखेँ भन्नुभयो, उहाँसँग त भेट पनि हुँदैन अरे, उहाँको फोन नम्बरै फोन लाग्दैन।
होइन, यस्तो छ नि त, उहाँको फोन लाग्छ, उहाँको फोन नलाग्ने होइन, मैले चाहिँ सुन्दरमणि दाईसँग डिलिङ गर्थेँ गीत गाउनको लागि। त्यही पनि मैले आफैले फोन गरेर गीत गाउन आउनुहोस् मैले भन्थिनँ, किनभने जसको गीत हो, जसले सिर्जना गरेको हो, उहाँले नै बोलाउनुहुन्थ्यो क्या। म त केवल भोकलको लागि मात्र त पुरुष गायक म, के अरे महिला गायक विष्णु माझी हुन्थ्यौँ नि त। त्यसले गर्दाखेरि उहाँहरूले नै बोलाउनुहुन्थ्यो, हामी स्टुडियोमा भेट हुन्थ्यौँ।
अब संसारभरि लोकगायकहरूको कत्रो ठुलो डिमान्ड छ, जहाँ जहाँ नेपालीहरू पुगे।
हजुर।
अहिले त विदेशीहरूले समेत लोक सङ्गीत सुन्न थाले भन्ने छ।
हजुर,
पहिला बजार क्षेत्र, बजार र सहरी इलाकामा लोक सङ्गीत सुन्ने परिपाटी कम थियो, तर अहिले त लोकमय बनेको छ देश विदेश, होइन?
हो, बनेको छ।
जहाँकै तपाईँहरूको डिमान्ड छ, 3 दर्जन 4 दर्जनभन्दा धेरै देश घुमिसक्नुभयो, झन्डै 35-40 वटा।
हजुर।
यदि विष्णु माझी अहिले देश दौडा गर्ने भने कतिको डिमान्ड हुँदो?
अब यस्तो छ, यसमा पनि दुईवटा कुरा छ होइन।
मान्छेहरूले के भन्छन् भने टुँडी खेलमा विष्णु माझीलाई लिएर आउने हो भने बालेन शाह र रवि लामिछानेलाई लिएर आएपछि त्यति भिड हुँदैन, विष्णु माझीलाई ल्याउने हो भने त्यति भिड हुन्छ।
अब यस्तो छ, हुन्छ होला गीत सङ्गीतको, किनभने अत्यन्तै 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 उहाँलाई देख्नलाई पब्लिकहरू पनि एकदमै आतुर भएको अवस्था हो।
सलमान खानलाई देख्नभन्दा आतुर छन्।
तर कस्तो हुन्छ, उहाँले एक दुईवटा कन्ट्रीमा गएर त्यसपछि फेरि देखिसकेर एक दुईवटा इन्टरभ्यूमा मान्छेले देखिसकेपछि यस्तै रहेछ, भयो भयो बुझियो भनेर फेरि डिमान्ड घट्ने पो हो कि होइन, डिमान्ड बढाउन पो यसो गर्नु भएको छ कि होइन, अझै डिमान्ड बढाउनलाई को बसिरहनु भएको छ कि, अनि कुनै त्यस्तै तपाईँले भने जस्तो टुँडी खेलमा त्यसै गरी विष्णु माझीको सो भनेर त्यसपछि हजारौँ हजार तिरेर गएर हेरेर त्यसपछि बल्ल पब्लिस हुन पो खोज्नु भएको छ कि होइन। आफ्नो आफ्नो भिजन हुन्छ नि, आफ्नो आफ्नो स्टाइल हुन्छ। खुमन अधिकारीले जस्तो गाउन, मेरो जस्तो स्वर निकाल्न अरूले नसक्ला, अरूको जस्तो स्वर निकाल्न मैले नसकौँला, आफ्नो आफ्नो स्टाइल हुन्छ। उहाँको आफ्नो स्टाइलले चलिरहनु भएको छ, जुन किसिमले ब्रान्ड बनिरहनु भएको छ त्यो एकदमै राम्रो छ। हामीलाई त गर्वको कुरा के हो भने नेपालको इतिहासमा सबैभन्दा महँगो रेट लिएर गाउने गायिका विष्णु माझी भनेर लोकदोहोरी क्षेत्रले पाएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो नि।
धेरैले के भन्छन्, टिका टिप्पणी गर्छन्, आलोचना पनि गर्छन्, यत्रो धेरै पैसा कसले तिर्न सक्छ भनेर। उहाँले त 2.5-3 लाख 4 लाख कति
अहिले पछिल्लो समयमा त मैले सुनेअनुसार 8 लाख एउटा गीतको सुनेअनुसार, अझै ठ्याक्कै रेट कति हो मैले उहाँहरूसँग अहिले त बुझेको छैन, किनभने मेरो कुराकानी नभएको थुप्रै भयो।
8 लाख हो,
तर साथीभाइहरूले हल्ला चाहिँ हजुर एउटा गीत गाएको 8 लाख लिनुहुन्छ अरे भनेर चाहिँ भन्नुहुन्छ।
8 लाख रुपियाँ चार्ज गर्छ एउटा गीत गाएको।
त्यो 8 लाख चार्ज गरेर गाउने गायिका लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ त,
तपाईँहरू गर्व गर्नुहुन्छ त्यसमा,
अनि गर्व गर्दैनौँ त? हाम्रो जिल्लाको त्यही पनि स्याङ्जा जिल्लामा जन्मेको गायिका देशको नम्बर 1 गायिका, सबैभन्दा महँगो रेट लिएर गाउने गायिका हुनुहुन्छ भनेपछि गर्वको कुरा हो नि त यो त।
त्यसमाथि छिमेकी। पछिल्लो समय एकदमै अभूतपूर्व लोकसङ्गीत क्षेत्रमा उदयमान भएको कलाकार चाहिँ को लाग्छ तपाईँलाई? ठ्याक्कै नाम लिनु पर्यो भने पछिल्लो जेनेरेसन
उदयमान त उदयमान भन्दा पनि सबै किसिमले भर्सटाइल भएर
डाइनामिक पर्सनालिटी भएको, स्वर भएको
मजाले हो, मजाले मजाले गाएर जुनसुकै गीत पनि उत्तिकै म्याच गर्ने भोइस भनेको हाम्रो शान्तिश्री बहिनीको हो।
शान्तिश्री परियार।
हजुर, उहाँले फिल्मका गीत गाए पनि उत्तिकै सुहाएको छ, डान्सिङ बिट गाए पनि सुहाएको छ, सेन्टिमेन्टल गाए पनि उत्तिकै सुहाएको छ। त्यसले गर्दा एकदमै भर्सटाइल।
कति दुविधा मान्नु पर्दैन।
मलाई चाहिँ उहाँले गाएको गीत यो म्याच गरेन भन्ने टाइपको चाहिँ लाग्दैन।
कुन चाहिँ गीत असाध्यै मिठो शान्तिश्री परियारले गाएको?
जुनसुकै पनि, जुनसुकै गीत, सबै खाले गीतहरू उहाँले न्याय धेरै गाउनु भएको छ।
सबै मिठो।
गाउन त सबै गायिकाले गाउनुहुन्छ, तर कोही लोकदोहोरी मात्र गाउनु भएको छ, फिल्मका गाउनु भएको छैन नि त। त्यसले गर्दा जुनसुकै गाए पनि फिल्मतिर पनि उत्तिकै व्यस्त, लोकदोहोरीमा पनि उत्तिकै व्यस्त, क्लासिकल गाउन पनि उत्तिकै व्यस्त होइन। त्यसले गर्दाखेरि सबै खाले गीतहरू म्याच गर्ने भोइस भनेको शान्तिश्रीको जस्तो लाग्छ मलाई।
अब एउटा तपाईँको पुरानो लोक सङ्गीत सुनौ त्यसो, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसँग फुकेर, मनिष स्याङ्जाको हो।
मलाई लान्छन् जोसँग। हे हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर।
तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
आहा,
आदरणीय मिन्दर लाम दाईलाई एकदमै मिस गरिरहेको छु मैले अहिले।
उहाँको शब्द हो,
उहाँको भाका हो।
उहाँको भाका, शब्द आफ्नै तपाईँको
हजुर हजुर। शब्द यसमा लेख्ने बाबुराम पन्थी I think हो।
Baburam Panthi. यो त कालजयी गीत हो नि, कहिल्यै पुरानो हो।
बिर्सेँ, अलि पुरानो गीत हो, त्यही भएर बाबुराम दाई होला सायद।
यो प्रेमबाट बिछोडको परिवेशमा लेखेको जो गीत जस्तो कि यसो हेर्दाखेरिमा यसको
त्यति बेला त अत्यन्तै बढी चलेको गीत पनि हो, मान्छेले अहिले पनि रुचाइदिइरहनु भएको छ। कतिपयले त कतिपय गीतहरू रिरेकर्डिङ आइरहेछन्, यो गीतको रिरेकर्डिङ गर्नुहोस् न भनेर पनि डिमान्ड पनि गरिरहनु भएको छ।
सबैभन्दा पहिला गीत रेकर्ड गरेर क्यासेटमा गीत आउँदा त्यो अनुभव कस्तो छ तपाईँको?
आहा, कस्तो रमाइलो, मैले स्वर सुन्न पाएँ। अनि के अरे होइन, अब गीत बज्दा पहिला पहिला त एकदमै त्यो गाडीमा हिँड्दा पनि कतै गाडीमा आफ्नो आवाजको गीत बज्दा पनि आफू कति खुसी हुन्थेँ म।
रेडियोमा आफ्नो गीत बज्दा
त्यस्तो सुरु सुरुमा त्यस्तो हुन्थ्यो, तर बिस्तारै बिस्तारै धेरै गीतहरू बज्न थाले, सबै गीतहरू बज्न थाले, त्यसपछि युज टु भयो।
सबैभन्दा पहिला रेकर्डिङ गरेको गीत के रहेछ?
ईश्वर पनि देब्रे परेछन्, यो दुखीको घर छोडी निर्माया, अन्त कतै डेरा सरेछन्।
तेरा सरेछन्। त्यो समय कति जति खर्च लाग्थ्यो एउटा गीत रेकर्डिङ गर्न?
त्यति बेला त खै सस्तै थियो होला,
20-25 हजार।
त्यतिमा हुन्थ्यो होला। अडियो चाहिँ उम्किन्थ्यो होला।
भिजुअल बनाउनु पऱ्यो भने थप एक्स्ट्रा लाग्थ्यो।
हजुर हजुर, अडियो चाहिँ 20-25 हजारमा उम्किन्थ्यो जस्तो लाग्छ मलाई।
स्याङ्जालीहरू चौतर्फी मल्टी ट्यालेन्टेड हुन्छन् भनेर पनि भन्छ, किनभने लोकसेवामा सबैभन्दा घर घर अधिकृत हुने जिल्ला स्याङ्जा होइन।
हो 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 हो।
तपाईँहरूका घर त घर घरै चाहिँ अधिकृत छन्। तपाईँ एउटा कलाकार भएको तपाईँको गाउँमा अहिलेको कन्टेम्पोररी पोलिटिक्समा मल्टी ट्यालेन्टेडहरूलाई त उनीहरूको त लार्ज लार्ज फ्रेगमेन्ट उनीहरूको दिमागले सोच्न सक्छ नि। अहिलेको राजनीति कसरी बगिरहेछ भन्नुहोस् त? दुई तिहाईको सरकार छ झन्डै, बालेन्द्र शाह नेतृत्वको सरकार, प्रधानमन्त्री हुनुहुन्छ,
राम्रो नि, राम्रो। बालेन्द्र शाह त कलाकार पनि हो, अझ हामी कलाकारिताको क्षेत्रबाट त झनै कलाकारमा प्रधानमन्त्री हुँदा त हामीले पनि गर्व गर्नुपर्छ, गर्व गर्नुपर्छ।
गर्व गर्ने।
राम्रो, उहाँले देशमा राम्रो काम अहिलेसम्ममा देखिएको जे होस् लक्षण राम्रै ल्याउनु भएको छ। अब आगामी दिनमा पनि अझै राम्रो गर्नु, शुभकामना। होइन
ऱ्यापर प्रधानमन्त्री बन्दा लोकगायक चाहिँ किन नबन्ने प्रधानमन्त्री भन्ने एउटा बहस चलिरहेको
होइन, बन्ने आफ्नो आफ्नो उहाँको पो प्रधानमन्त्री बन्ने इच्छा भएर राजनीतिमा लाउनु भयो त, म राजनीतिमा नलाउनु पनि त सक्छु नि।
छ। तपाईँहरूले हिम्मत नगर्ने?
होइन, नगर्ने, किन गर्ने? जो जहाँ गयो त्यहीँ जानुपर्छ।
आउनुहोस् न, आउनुहोस् न, जनताको डिमान्ड छ, तपाईँहरू राजनीतिमा आउनुहोस्।
छैन, होइन होइन, राजनीतिमा आउनुहोस्, मलाई कहिल्यै पनि राजनीतिमा जानुहोस् जनताले भन्दैनन्, यति कुरा ख्याल गर्नुहोस्। तपाईँ राम्रा गीत गाउनुहोस्, राम्रा सिर्जना ल्याउनुहोस् भन्नुहुन्छ। म जनताको इच्छाले खुमन अधिकारी प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्न।
जनताको इच्छा छैन त्यसो भए।
खुमन अधिकारी र अझै राम्रा गीतहरू ल्याएर, कालजयी सिर्जनाहरू ल्याएर अझै धेरै गीत गाओस्, कलाकारिता नै हेर्न चाहनुहुन्छ उहाँले।
अब पुराना दलका पुराना भन्ने नेताहरूले त कलाकारलाई बढी माया गर्ने कि अहिलेका नेताहरूले माया गर्ने?
त्यस्तो होइन,
शेरबहादुर प्रचण्ड, केपी ओलीले कलाकारलाई कतिको माया गर्ने?
गीत सङ्गीत सुन्नुहोस् सुन्नुहोस्, गीत सङ्गीत बुझेकाले जुनसुकैले पनि माया गर्नुहुन्छ होइन। पुराना पनि यो ऊ नभनौँ, कतिपयले न हजुर नमस्कार हजुर, के अरे नेताज्यू, म खुमन अधिकारी गायक भनेर भन्नुभयो भने उता फर्किनुहुन्छ।
चिनेको नचिनेको गर्नुहुन्छ।
कतिपयले ए बाबु के छ खबर, सन्चै ठिक छ, एकदमै के त्यो हुन्छ नि रेस्पेक्ट के मेरो सङ्गीत क्षेत्रको, त्यस्तो गरिदिनुहुन्छ। त्यसले गर्दा एकदम कोही कस्तो कोही कस्तो, गीत सङ्गीत नै बुझ्या छ होइन, गीत सङ्गीतमा रमाइरहेछ भने त्यो प्रधानमन्त्री जोसुकै प्रधानमन्त्री जुनसुकै मन्त्री भए पनि उहाँले कलाकारितालाई माया गर्नुहुन्छ, कलाकारलाई माया गर्नुहुन्छ। यदि उहाँले गीत सङ्गीतप्रति नै इन्ट्रेस्ट छैन भने उहाँले त्यति वास्ता गर्नुहुन्न। मैले चाहिँ त्यस्तो भेटेको छु। तर मलाई के लाग्छ भने पुराना नयाँ भन्नुभन्दा पनि व्यक्ति क्यापेबल। पछिल्लो समयमा देशमा जुन भ्रष्टाचार मुक्त देश बनाउँछौँ भनेर लागि परिरहनु भएको छ, त्यो गर्न सक्यो भने त्यो एकदमै उत्कृष्ट काम हुन्छ।
भनेको प्रधानमन्त्री बालेन शाह जसरी लाग्नु भएको छ,
लाग्नु भएको छ। त्यसै गरी सबैले साथ दिएर अनि यदि भ्रष्टाचार मुक्त, भ्रष्टाचार नै नहुन गर्न नपाइने देशमा भएर त्यो नियम बन्यो र त्यसपछि भ्रष्टाचार गरेका प्रमाणसहित सत्य तथ्यसहित नै के अरे उहाँले भ्रष्टाचार गरेकै हो भनेर कारवाही गर्नु त राम्रो कुरा हो नि, किन होइन?
कारवाही गर्ने
भ्रष्टाचार नगर्नेलाई ब्लेम लाउन पो नराम्रो हो त, होइन? भ्रष्टाचारै नगरेकालाई पनि भ्रष्टाचारी भन्न पो नराम्रो हो त। यदि सत्य तथ्य ल्याएर प्रमाण सहितै यदि गर्नुहुन्छ भने त्यो गर्नुहोस्। भ्रष्टाचार गर्न त पाइँदैन, अरूलाई लुट्न त पाइँदैन नि, होइन?
यो
गर्ने देश विकास पो गर्ने हो त, जनतालाई लुट्न त पाइँदैन नि त।
पछिल्लो समयका शीर्ष नेताहरू, नेपाली युवा नेताहरू भनौँ, नेपाली कङ्ग्रेसको गगन थापा सभापति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, यी दुईजना नेतालाई कम्पेरिटिभली यो चाहिँ बेटर भन्नु पऱ्यो भने कसलाई भन्नुहुन्छ?
हजुर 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 हजुर। बेटर भन्नै हुँदैन, त्यो आफ्नो आफ्नो योगदान छ दुईटै, दुवैजनाको आफ्नो आफ्नो योगदान छ।
त्यहाँबाट बच्नुहुन्छ तपाईँ?
किनभने अहिले राजसभाको बहुमत छ, राजसभाको बहुमत होइन, राजसभाको बहुमत छ, राजसभाको होइन, रवि लामिछाने बेटर त हुनु होला, आफ्नो होइन हुनु होला, तर योगदान त गगन थापाको पनि त छ नि, होइन, छ नि।
रासोपाको भनिदिनुहोस् न, रवि लामिछाने बेटर भन्नु तपाईँ के जान्छ? गगन थापा बेटर भन्दा के जान्छ तपाईँ?
तर भोलि बिहान फेरि उहाँले यदि गल्ती गरेको प्रमाणहरू आएछ र उहाँ पनि समय कारबाहीमा पर्नुभयो भने त ए होइन रहेछ भन्नुपर्ने दिन पनि त आउला। त्यसले गर्दा अझै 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 अहिले ठ्याक्कै भन्नुपर्ने अवस्था छैन।
भनेपछि अहिले दुई तोलाको जिब्रो नफड्काएर यो
नफड्कार्दा राम्रो, किनभने अझै हेर्न बाँकी नै छ, रासोपाले कस्तो गर्दै जान्छ त्यो पनि हेर्न बाँकी नै छ। फ्याक्टै के अरे गोली हाने जस्तो देश विकास उल्टिने पनि होइन, बिस्तारै गर्दै जाने हो। यतिका वर्षसम्म देश नबनेर जस्ता तस्तै त भइरहेछ भनेपछि होइन, अनि अनि जस्ता तस्तै छ भनेपछि अनि देश बनोस् हाम्रा लागि त सबैभन्दा हामी कलाकार, हामी सामान्य पब्लिकका लागि त देश बनोस्, हाई हाई बनोस्।
कालीगण्डकीमा कति पानी बग्यो बग्यो होइन, देश जस्ता तस्तै।
विदेशतिर जाँदाखेरि अझै मैले के भन्छु भने धेरै विदेश डुल्ने कलाकार हो, कलाकारले नै विकास कसरी गर्दो रहेछ, कसरी हुँदो रहेछ भनेर विदेशको विकास देखेर बनेको रहेछ भनेर देखेर भोगेर आएको छ।
संसार कसरी बनेको रहेछ।
त्यसले गर्दा यस्तै बन्दे हुन्थ्यो भन्ने एउटा चाहना हुन्छ। त्यो अनुसार उहाँहरू पनि नेताहरू पनि गइरहनु भएको छ नि त विदेश त, हरेक देशहरूमा डुलिरहनु भएको छ। त्यहाँको विकासको जुन नियम ल्याएर, त्यहाँको नियम ल्याएर यहाँ लागू गरेर यहाँ त यहाँ उस्तै परे, त्यहाँ हिँडिरहेछौँ हिँडिरहेछौँ, तपाईँलाई कसैले ड्याङ्ग हानिदिएर त्यो मान्छे भाग्यो भने त्यो मान्छेलाई खोजेर ल्याउनु सक्दैन, उस्तै पऱ्यो होइन। तपाईँ पछि पर्नुहुन्छ, हान्ने मान्छेले जित्छ। त्यस्तो देश हो हाम्रो, ओ त्यो जान्यो, त्यस्तो देश हो।
जसले हान्यो त्यसले जान्यो।
तर त्यो नहोस्, यहाँ नियम कानुन कडा होस्, कारबाही होस्, गल्ती गर्नेलाई कारबाही होस्, नियममा चल्नु पर्यो कि हामी सम्पूर्ण जनता पनि नियममा चल्नु पर्यो कि नियममा उही विधिको शासन भने जस्तो नियमको देश हुनु पर्यो कि नियम उसमा सिस्टममा चल्नु पर्यो, सिस्टममा चलाउनु पर्यो कि देश। अबको पिँढीले सिस्टममा चलाओस्, त्यसपछि त्यो हेर्न चाहन्छु। यदि सिस्टममा चलिन्छ भने फेरि पनि गरेन, अहिले यसले पनि केही पनि गरेन भने फेरि जनताले गाली गर्न थालि नै हाल्नुहुन्छ। त्यसले गर्दाखेरि सतर्क भएर अहिले भन्न केही पर्दैन, काम गरेर देखाउनुहोस्, काम राम्रो गर्नेले ताली त्यसै पाइन्छ।
हामीले भन्नु केही पर्दैन। अब यो देश विदेशका घटना है, अब तपाईँ संसारभरि घुमिरहँदा सबभन्दा रमाइलो मेमोरेबल मोमेन्ट चाहिँ कुन देशको छ ल भन्नुहोस् ठ्याक्कै? यो चाहिँ विचित्रै रमाइलो भयो, आहा यो त मैले त बिर्सिनै सक्दिनँ भन्ने खालको हुन्छ।
होइन, विचित्रै रमाइलो त कार्यक्रममा जाँदाखेरि जता पनि रमाइलो हुन्छ, तर अत्यन्तै मलाई सुन्दर लाग्ने कन्ट्री भनेको अस्ट्रेलिया।
अस्ट्रेलिया, अस्ट्रेलियाको कहाँको कार्यक्रम थियो त्यो मेमोरेबल, साह्रै सम्झना योग्य?
अस्ट्रेलिया एकदम सुन्दर लाग्छ। कार्यक्रम त होइन, जुनसुकै ठाउँको सिडनीको, मेलबर्नको उत्तिकै दमदार हुन्छ कार्यक्रम होइन। अनि अरू अरू पर्थमा, एडिलेडमा होइन, अनि त्यो ब्रिस्बेनमा सबैतिर राम्रो हुन्छ कार्यक्रमहरू त। तर हेर्दा सुन्दर, जतिचोटि गए पनि नअगाउने, त्यहाँ गइरहँ लाग्ने त्यहाँ।
गहिरो लाग्ने,
अनि युरोपको नर्वे अत्यन्तै मनपर्छ मलाई,
यो दुईटा चाहिँ अविस्मरणीय छ।
एकदमै एकदमै राम्रो लाग्ने, एकदम एकदम हेर्दाखेरि आहा यस्तो पो कन्ट्री भन्ने जस्तो लाग्छ।
क्रेजी फ्यान चाहिँ युरोपतिर बस्नेहरू, अस्ट्रेलियातिर, अमेरिकातिर बस्नेहरू कि खाडीतिर बस्नेहरू? कलाकारका क्रेजी फ्यान
अझै बढी खाडीतिर होला मलाई त्यस्तो लाग्छ।
धेरै माया गर्ने चाहिँ खाडीबाटै धेरै माया।
किनभने एकदमै जस्तो दुबई, कतार, मलेसिया अनि साउदी, ओमन, त्यो त्यता जाँदाखेरि बिचरा यस्तो छ नि त, ठुलो कन्ट्रीमा जाँदा धेरै नै लगानी गरेर जानुपर्छ होइन, ठिक्कको कन्ट्रीमा जाँदा ठिक्कको लगानी गरेर जानुपर्छ।
कति धेरै युवाहरू हुनुहुन्छ।
सामान्य वर्गको मान्छे पनि त जान सक्यो नि त, होइन? त्यसले गर्दाखेरि पनि सबै खाले पब्लिकहरू भेटिन्छ के गल्फ कन्ट्रीमा, किनभने एकदमै निम्न परिवारको पनि भेटिन्छ, एकदमै हाई क्लासको पब्लिक पनि भेटिन्छ।
हायर क्लास भनेको गल्फको मायाको फ्लेभर चाहिँ अर्कै छ होइन?
त्यसले गर्दा
त्यो
होइन, त्यो भन्दै गर्दा अन्त ठुलो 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 कन्ट्रीबाट माया पाइन्न भनेको होइन, माया उत्तिकै गर्नुहुन्छ।
गल्फमा भएका नेपालीहरूको
तर हामी अझै भिज्दाखेरि गल्फ कन्ट्रीमा सामान्य परिवारका मान्छेहरू धेरै भेटिँदाखेरि अनि ओहो यिनीहरू त हुन् नि मेरा, होइन, हामीलाई लोकगीतलाई मन पराउने जस्तो चाहिँ कहिलेकाहीँ फिल चाहिँ गर्छु म।
जस्तो लाग्छ है। अब निर्धारित समयले नेटो काट्न पनि थाल्यो, गफ थुप्रै भएछ हाम्रा। बिट मार्दा मार्दै एउटा प्रसङ्ग चाहिँ तपाईँ यो उमेरसम्म पनि यत्तिकै यो चार्मिङ, यो खालको
म तपाईँले यही क्वेसन गर्नुहुन्छ भन्ने थाहा थियो मलाई, हजुरले यही क्वेसन गर्नुहुन्छ भन्ने थाहा थियो।
यो के, यो यसको के हो राज भन्नुहोस् त?
तपाईँले किनभने नि मलाई तपाईँको आँखा घुमाउनु भएको सर यहाँबाट यसरी लानुभयो होइन, तपाईँले अब क्वेसन गर्नुहुन्छ यही फेसको बारेमा, यही यो चार्मिङको बारेमा कुरा गर्नुहुन्छ भन्ने त लागेको थियो।
के राज हो? के खानुहुन्छ तपाईँ?
यो होइन,
शिलाजित खानुहुन्छ कि होइन?
शिलाजितको काममा चार्मिङ बनाउने होइन, शिलाजितको काम पावर दिने हो, यार्सा गुम्बाको काम पनि पावर दिने हो होइन।
यासा गुम्बा खानुहुन्छ कि स्याङ्जाको बाँसकुटीको पानी पो ल्याएर खानुहुन्छ कि?
होइन, यस्तो छ, मैले अहिलेसम्म जति खाएको छु नि त्यो खाएको र पाएको भनेको सम्पूर्ण दर्शकहरूको माया हो।
त्यसैको प्रभाव हो यो।
त्यो मायाको प्रभावले म एकदम धप धप नराम्रै भए पनि तपाईँहरूको नजरबाट चाहिँ धपधप बल्या जस्तो लागेको होइन। तर मलाई लाग्छ हुन त आफैले आफैलाई ह्यान्डसम सोच्नुपर्छ अरे, किनभने फर्स्टमा आफैले ए छ्या म कति नराम्रो भन्यो भने एकदमै त्यो मनोबलै गिर्दै जान्छ कि म ह्यान्डसम छु, म गर्छु, आँट चाहिँ जोसुकैले पनि होइन आफूले त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि म नराम्रो छु, म नराम्रो छु, तर पनि तपाईँहरूले राम्रो भनिदिनु भयो, त्यसको लागि thank you so much. म आफूलाई पनि अझै बढी ह्यान्डसम भएको फिल गरिरहेको छु अहिले।
अब विवाहित र घरबारे मान्छेलाई धेरै हल्ला गरेर सोध्न नआउने, सुटुक्क सोद्धा कतिजना युवतीहरूले तपाईँलाई मन पराउँदो रहेछन्, कतिले गरे प्रपोज,
कतिले गरे प्रपोज,
कतिले जाउँ भने डेटिङ, आज घुम्न जाउँ चितवन सौरा
त्यो होइन भने होला नि, धेरैले भने होला नि, त्यो नआएको होइन, आउँछ, अझै त आउँछ, अझै पनि आउँछ।
जानु हो, अझै पनि आउँछ है। धेरैले भन्नुहुन्छ ल जाउँ न खुमनजी घुम्न जाउँ,
घुम्न जाउँ कतै, घुम्न जाउँ न कतै लैजानुहोस् न मलाई कतै
रातै बिताउने गरी।
रातै बिताम तपाईँसँग यसरी बस्नै चाहन्छु भनेको त अहिलेसम्म मैले त्यसरी फेला पारेको छैन। तर हुन्छ नि मलाई माया गरेर जाउँ भन्ने त मैले धेरै होइन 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 होइन, रात मलाई त्यस्तै रातै बिताउने गरेर, किनभने म त्यस्तो खालको मेरा शुभचिन्तकलाई, मेरा डाइहर्ट, मेरो कलाकारिताको फ्यान हो जस्तो लाग्छ, मैले सामान्य रूपमा लिन्छु त्यो हिसाबमा।
धेरै चिच्यार नभने पनि सुट्ट भन्न त हुन्छ।
किनभने
त्योभन्दा धेरै
त्योभन्दा एकदम भास्ली नजाउँ होइन, बिहे नगर्दै अलिअलि होइन के अरे माया प्रेममा फस्यो होला होइन, हिँड्यो होला, डुल्यो होला, तर अब
अन्तरकुन्तरमा छिर्नुहुन्न तपाईँ। कि अन्तर्वार्ता आउँदासम्म घरबार बिग्रिन्छ, बोल्न हुँदैन भनेर।
होइन होइन यस्तो छ, घरबारसँग हामी डराउने कुरै होइन, हामी कलाकारिता गर्ने मान्छे, लाखौँ दर्शकहरूको अगाडि उभिएर गीत गाउने मान्छे, हामी त्यसरी फलानाले के भन्ला, घरकाले के भन्ला, आमाले के भन्नुहोला, बुवाले के भन्ला भन्ने टाइपका कुराहरू लिएर बोल्ने होइन, जे छ त्यही फ्याक्ट बोल्ने हो, भएको कुरा बोल्ने हो। त्यसले गर्दा अहिलेसम्म रातै बिताउन जाऊँ न भनेर ठ्याक्कै फोनमा भनेको चाहिँ छैन।
अब छोड्दा छोड्दै एप्रोच गर्ने क्या, फल्नु होटलमा जाउँ अथवा चाहिँ रुमै बुक गरिसके भन्ने मान्छे पनि भेटिन्छ नि यहाँ त।
फल्नु होटेलमा होइन, कतै जाउँ न कतै घुम्न जाउँ न भनेको चाहिँ छ, घुम्न जाउँ न कतै एक दुई दिनै बिताउनलाई, एक दुई दिनै घुम्नलाई जाँदाखेरि त रातै नबिताउँला त होइन, 2-3 दिनै घर छोडेर हिँड्न पऱ्यो भने त 2-3 दिन।
अलि सम्हालेर बोल्नु चाहिँ घर जाँदा गाह्रो होला तपाईँलाई।
एउटा कुरा तपाईँ
बोल्दा बोल्दै सबै कुरा भन्दैन तपाईँले।
सुन्नु न ल, कोही साथीसँग 2-3 दिन बाहिर घुम्न गइयो भने जहाँ पनि सुत्न त पर्छ, रात त बिताउनु पर्यो होइन।
पर्छ पर्छ पर्छ।
अनि 2-3 दिन पछाडि आउँदा त 2 रात त बित्यो त बाहिरै, तर कसरी बित्यो, कोसँग बित्यो भन्ने कुरा त आफ्नो कुरा हो नि त, त्यो त आफूले बुझ्न कस्तो बित्यो, कसरी बित्यो बित्यो होइन।
बित्यो बित्यो। रात रङ्गित बित्यो कि उजाड बित्यो भन्ने कुरा त। खैर अब निर्धारित समय नेटो पनि काटेको छ, निकै रमाइलो पनि भयो तपाईँसँग सम्भवतः पहिलो पटक तपाईँसँग यसरी संवाद गर्ने अवसर मिल्यो।
हजुर,
यो तिजले जुराइदिएको सौभाग्य भनौँ।
हो।
अब छोड्दा छोड्दै आम दर्शक श्रोतालाई दुईटा मिठो गीत गाइदिनुहोस् र एउटा मिठो कुरा गरिदिनुहोस्।
तपाईँ त पुरै ऋषि धमालाल झैँ गीत गाउन त लगाएको लगाइ नै गर्नु रहेछ।
अब
अब
छवटा मिठो गीत गाइदिनुहोस् भन्ने कुरो भयो।
कुन गीत गाउँ त?
तपाईँलाई जुन यो गीत चाहिँ मैले गाउनुपर्छ यो तिजको समय, नभए अन्याय हुन्छ गीतमाथि।
हे कहाँ छौ सानो, के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
बसे साह्रै मिठो छ।
जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै
स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
लैजाउ तिमीलाई सिन्दुरै हाले।
तपाईँलाई एउटा बोनस, दुईटा भन्नुभएको थियो, तिनवटा गीत गाइदिएँ।
खैर ठिक छ, म तपाईँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
Thank you. ल,
अब छोड्दा छोड्दै के भन्न चाहन्छु, देश विदेशबाट तपाईँलाई हेर्ने
अब यो तिज स्पेसल कुराकानी गरिरहेको छ।
हो,
अब म जुन जुन कन्ट्रीमा तिजको लागि आउँदैछु ती कन्ट्रीहरूमा रेडी भएर बस्नुहोला, तिज मनाउनु पर्छ। अनि यसपालि चाहिँ मैले नेपालमै पनि केही कार्यक्रमहरू गर्ने सोचेको छु। नेपालमै पनि कार्यक्रम गर्छु, किनभने पोहोर परार तपाईँहरूले अत्यन्तै तपाईँ किन विदेश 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 भन्नुहुन्छ, नेपालमा हामी नेपालीहरूसँग नाच्नु पर्यो भन्नुभएको थियो। त्यसले गर्दा केही दुई तिनवटा कार्यक्रम भए पनि नेपालमा गर्ने सोच बनाइरहेको छु, उत्कृष्ट कार्यक्रमहरू गर्नेछु। अनि विदेशतिर जुन जुन देशमा म आउँदैछु ती देशहरूमा त धमाका हुने नै हो, धमाका गर्ने नै हो, गर्ने नै हो।
धमाका रमाइलो हुन्छ होइन, यो पटक तिज विशेष हुन्छ होइन खुमनजी?
एकदम स्पेसल रमाइलो हुन्छ। खुमन अधिकारी आएको ठाउँमा ढुक्क भएर आउनु। सबैलाई तिजको शुभकामना अहिलेदेखि है त।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु तपाईँलाई, तिजको शुभकामना।
हस्, thank you,
छुट्छ, नमस्कार।
thank you. हस्, धन्यवाद।